हाम्रो सहयोग त रहन्छ।
के यो धरान समाज युकेले चाहिँ यसो संरक्षण गर्ने खालको कुरा थियो, के छ बिचमा दाइ, के कुराहरू भएको छ त्यसको लागि?
त्यति साह्रो डिटेलली कुरा गर्नु पाएको छैन कि उहाँहरूसँग।
हजुर।
त्यो एउटा संरक्षण समिति नै बनाउने भनेर यो गार्डनलाई नै देखरेख गर्नुको लागि भन्ने एउटा कुरा त अब मेयरसँग भएको छ होइन, त्यही कुरा भएको छ।
हजुर। पहिला त त्यो कुरा भएको हो। हजुर।
अब त्यसको लागि फेरि एकताल कुरा अब मेयरज्यू पनि अब युके जाँदै हुनुहुन्छ होला, उताबाट आएर उता हङका के अरे यो युके समाजको हाम्रो जति मेम्बरहरू उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले अवश्य पनि उहाँ भेट भइहाल्छ मेयरज्यूसँग, उहाँ पनि कुरा राख्नुहुन्छ होला होइन। अब त्यो पछि आएपछि हामी पनि बसेर एउटा केही रूप दिन्छ हामी यसको लागि समिति गठन गर्नुलाई।
हो हो। कति दिन भयो यहाँहरूले यो श्रमदानबाट ग्याबिङ्ग वल आउनुभएको?
कति दिन भन्दा पनि अस्ति 4-5 दिन भएको थियो होइन। फेरि बिचमा अब अरू ठाउँ पनि त बनाउनु पर्ने छ नि त, यतातिर पनि गइरहेछ। अनि आज अब फेरि यहाँ सुरु भएको छ। कन्टिन्यू भन्दाखेरि पनि दिन बिचरा भइरहेछ, प्रायः भइ नै रहेछ।
ए भइरहेछ, हुनु चाहिँ भइरहेछ।
अरू ठाउँतिर पनि अब त्यहाँतिर पनि गइन्छ होइन, यता गर्दा यता पनि भइरहेछ।
जस लगातार भइरहेछ।
त्यो कस्तो
हुनुहुन्छ जालीभित्र ढैसेवारो। आमामा, यो घाममा तपाईँ त नाङ्गै हुनुहुन्छ त, अनि भरे पानी छम्किँदा त छैँ छैँ गर्दैन तपाईँको डढालोमा?
जिउ त सही दुख्छ नि होइन भाइ?
राति होइन
ओभर मजा नै आउँछ तर
मजा आउँछ। यस सुतेपछि बिहान मात्रै हो।
एक्सर्साइज राम्रो हुन्छ क्या मेन, पसिना
हो हो।
ठुलो भयो, ठुलो ढुङ्गा नल्याउ राम्रो।
एक्सर्साइज होइन।
भोलि चाहिँ फेरि भोलि खतरा गर्ने,
ए भोलि पनि छ खतरा।
तलैसम्म लाने भनेको अब काट्नेले काट्दैछन्, दिउँसो पनि काट्छन् होला। त्यहाँ माकुम दाई र ओम दाईलाई मेयर साहबले उयो दिनुभएको छ इन्चार्ज, काट्ने झार चाहिँ भोलिको लागि होइन। अनि आज कति काट्नुभयो, भोलि काम हुन्छ।
हेर्नु त बिचरा पसिना पसिना भइसक्यो।
हेर पसिना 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 भनेको यही हो होइन।
अनि यहाँ ढुङ्गा यहाँ माथिबाट यो बगाएन भने त नि निन्द्रै नलाग्ने रहेछ। अनि।
हो,
6 मिटर अझै चिन्ता लाग्छ।
अझै तिनवटा उता बाहिर। भनेपछि यहाँ त थुप्रै जाली लाग्यो होइन सर? दर्शक महानुभावहरू, यति बेला चाहिँ पारिपट्टि श्रमदान चलिरहेको छ। यो श्रमदान आज चाहिँ कति दिन भयो भन्ने विषयमा र आज कतिसम्म लाउने भन्ने यो सचेत धराने समूहले बनाउनु भएको एसडिएस रक गार्डनभित्र चाहिँ आज यसरी संरक्षण भइरहेछ, बाढी नआओस् नछिरोस् भनेर। दुई मान्छे लगभग अल्गो चाहिँ यहाँ ग्याबिङ्ग वाल जाली उठाउँदै हुनुहुन्छ। म त्यस क्षेत्रमा जानेछु। आज हाम्रो म्याक्स टिम भोपाल भाइ सेवारो नमस्कार।
यहाँबाट ल्याऊ, पुल मुनिबाट। हजुर दाइ, सेवा नमस्कार।
आज यहाँ तपाईँहरूले यो है श्रमदान गर्नुभएको कति दिन भयो नि?
आज यहाँ ग्याबिङ ए हामी चाहिँ युट्युबबाट हेर्दै थियौँ कि आज चाहिँ अब यसो आइदिएको। यहाँ अरू बेला सन्तोष दाई र हाम्रो स्वतन्त्र दिदी बहिनीहरूले अनि के अरे नर्सरीको दिदीहरूले गर्नुहुँदैछ।
ए
अनि यसो युट्युबबाट तपाईँको हेर्ने, कहिले दिपेश दाईको हेर्ने, कहिले राज दाईको हेर्ने होइन, त्यो हेर्दै थियौँ।
है
आज चाहिँ अलिकति विश्वकर्मा पूजा भएर चाहिँ हाम्रो दाईको नि आज ड्युटी अलिक छुट्टी रहेछ कि काम, त्यही भएर चाहिँ आज दाजुभाइ सल्लाह गरेर चाहिँ आएको।
छुट हो।
दसैँ आयो क्या, दसैँले गर्दा अब के गर्नु हौ,
ए दसैँ आयो सर,
दसैँ आयो
दसैँ आयो,
आज दसैँमा कत्रो सुँगुर ढल्दैछ त?
अनि सुँगुर त अब ढल्दैछ, तर दाइको त फेरि सुँगुर पनि घरमा त ढल्दैन होला, रिजर्भ भइसकेको छ, लग्ने भइगएछ सुँगुर।
त्यो रिजर्भ भइसकेको छ।
अस्ति
ला हो र उदय सर?
डल्लै बिहामा
डल्लै बिहेमा लान आँटेको
हाम्रो त
खक्पा,
उहाँहरूले लाने
ए खक्पा लाने भयो भनेपछि यो खक्पा भन्ने चिज अझै पनि बोकिँदैछ
अझै पनि छ
बोक्दैछ, पुरानो रीतिरिवाज हराएको छैन।
छोड्नु हुँदैन संस्कार।
है। तर यो खक्पामा चाहिँ धेरै गुनासोहरू आएका थिए है, तर अब छोडिदिउँ हामी गुनासो सुनासो होइन। अब हाम्रो यहाँ श्रमदानकै कुरा गरौँला।
खोइ त
ए हाम्रो दाइ यता, नमस्कार दाइ, ठुलो ठुलो ढुङ्गा बोक्दै आउनुभएछ हाम्रो सचेतका दाइहरू, यता हाम्रो बोक्नुभएछ।
नमस्ते भाइ।
ल आमा हर्क सर दाइ सेवारो नमस्कार।
मेरो भाइ
हुँदैछ काम धमाधम। ल मैले भुल्याइन उहाँहरूले है यति बेला है। यसरी ए हाम्रो लक्ष्मण भाइ, ए राम, ओ मिताजी, अब मैले त राम भन्ने मिलेन।
राम राम।
ए ल भोपाल भाइ झर्छ है है
राम्रो मान्छे सानो छ कि ढुङ्गा चाहिँ हरामी आउँछ।
हजुर। मेरो मितालाई त्यसो नभन्नु न
नेक्स्ट टिममा केटाहरू खतरा खतरा छ।
है। झन् उदय सरले बोक्नु भएको त तपाईँ त सक्नुहुन्न रहेछ त। उदय सर तपाईँले बोके त हाम्रो भोपाल भाइले त नसक्ने रहेछ त।
हजुर
हेर्नु त बिचरा पसिना पसिना भइसक्यो।
हेर पसिना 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 भनेको यही हो होइन।
अनि यहाँ ढुङ्गा यहाँ माथिबाट यो बगाएन भने त नि निन्द्रै नलाग्ने रहेछ। अनि हो नि,
हो अब यो बगेपछि भरे निन्द्रा लाग्छ मिठो
ए गतिलो मिठो कतिखेर आएको चिङ्गो हो थाहै हुँदैन।
जति सुत्यो त्यति मलल्ल, जति सुत्यो त्यति मलल्ल निन्द्रा होइन।
है। ल ल यता चौकीदार दाइ हजुर।
यता तन्क्यो यतै जिउ दुख्छ है, कतिखेर निदाइन्छ थाहै
मलल्ल परेको निन्द्रा।
जिउ त सही दुख्छ नि होइन भाइ?
राति होइन
ओभर मजा नि आउँछ तर
मजा आउँछ। त्यस सुतेपछि बिहान मात्रै हो।
एक्सर्साइज राम्रो हुन्छ क्या मेन, पसिना
हो हो,
ठुलो भयो, ठुलो ढुङ्गा नल्याउ राम्रो।
एक्सर्साइज होइन, दामी हुन्छ।
टल्लोमा हालिदिनु न त। ल ल
ल्याउ ल्याउ ल्याउ, ठुलो ल्याउ तल।
ल हाम्रो सन्तोष दाई भित्र हुनुहुन्छ, जालीभित्र। दाइ सेवारो। आमामा यो घाममा तपाईँ त नाङ्गै हुनुहुन्छ त, अनि भरे पानी छम्किँदा त छैँ छैँ गर्दैन तपाईँको डढालोमा? अब यो अझै एक लेयर वारपारैसम्म जान्छ कि दाइ? अब कति छ बाँकी लगभग?
अब यो सबै लगाइसकेर अझै 6 मिटर अझै तिनवटा लाग्छ।
अझै तिनवटा उता बाहिर भनेपछि यहाँ त थुप्रै जाली लाग्यो होइन सर?
लाग्यो।
लगभग अन्दाजी कति घन लगाइसक्नुभयो यहाँहरूले यहाँनिर?
हामीले
हजुर।
अस्ति यहाँनिर 25 घन लगाएको हो, माथि यादै गरेको छैन कति लाग्यो भनेर।
है
कत्रो भन्नुहुन्छ अनि।
ल, तर वाल चाहिँ साह्रै चित्त बुझ्दो लाउनु भयो दाइ। मलाई चाहिँ मन पर्यो होइन, अरूलाई हजुरलाई कस्तो लाग्यो यो अब है?
चिटिक्क चिटिक्क होइन, एकदम राम्रो चिटिक्क परेको लाग्यो नि।
र हजुर हजुर, हाम्रो
हाम्रो खान सर एकदम मिस्त्री पनि हो नि त,
हो हो, जालीको चाहिँ मास्टरै उहाँ होइन, होइन र?
च्याप्टो च्याप्टो रामो
दामी लागेको छ।
अह,
प्यारो च्याप्टो च्याप्टो चाहियो। अब सन्तोष दाईको टिम र
म्याक्स दाइ
उसको टिमको गाह्रो जहिले राम्रो हुन्छ कि हेर्दा नि स्वाद लाग्छ।
है,
सबै सबैको हो, सबै मिलेर हामीले मात्र गरेर कहाँ हुन्छ, त्यसरी भन्नु हुँदैन, सबै मिलेर सबै।
सबै मिलेर लगाएको होइन?
यहाँबाट डाइरेक्ट हाल्नु सकिन्छ माथि।
घाम त्यस्तै फेरि ढुङ्गा मुनिबाट दिएर माथि थाम्नेलाई चाहिँ अलिक साह्रो पर्छ, कहिलेकाहीँ ठुलो ढुङ्गा आउँछ कि त्यो चाहिँ अलिकति समस्या हो।
हजुर,
अरू त घाम छँदैछ।
जिम हुने रहेछ नि त।
त्यो जिम त के भन्नु, बिहान वृक्षारोपणमा पुग्यो, दिउँसो घरमा पेन्टिङ गऱ्यो, टाइम उबार्यो, अनि फेरि आज ओसो आएको
हजुर, फेरि यहाँनिर श्रमदानमा।
श्रमदानमा। ग्याबिन भने चाहिँ अब सन्तोष दाइहरूले गर्दैछ अस्तिदेखि नै। अब हामी आफ्नै घरको कामले भ्याएको छैन घरमा, मेरो त आफै यसो
आज म्याक्स सर आउनुभएको छैन?
नेक्स्ट आउनु भएन आज।
ए ल, भनेपछि अब कति दिन जस्तो लाग्छ यहाँनिर ग्याबिङ?
खोइ अब यो यहाँसम्म लाउने कुरा गर्नुहुँदैछ सन्तोष दाइहरूले, अनि त्यहाँदेखि चाहिँ माछा पुस्रेमा लगाउने कुरा भइरहेछ।
हजुर, ए माछा पुछ्रे पनि।
माछा पुस्रेमा चाहिँ अब हामी चाहिँ पुरै टिमै आएर गर्ने भन्ने चाहिँ कुरा भएको छ। सन्तोष दाइलाई मैले अस्ति खबर गरिसकेको छु, माछा पुस्रेमा गर्नुभयो भने नेक्स्ट टिम आउँछ भनेर भनेको छु, अनि हुन्छ भनेको छ। अनि अब खानेपानी टिम र अब हामी भयो भने त्यो भयो।
आज त के बार अरे भाइ?
आज मङ्गलबार होला, जनमतबार हो र?
जनमत बार हो।
हो त नि, मङ्गलबार
हो, मेयर साहबले भने है, भन्नुभएको आज जनमत बार होइन?
हो। जनमतबार हो, तर हामी त अब तल बिहान बिरुवा रोपाइ भयो है, त्यो यादै भयो।
मेयर साहब आउनुभएको थियो नि?
कता ग्रिन टीमा तल त आउनुभयो, आउनुभएको थियो।
होइन, तल आउनुभएको थियो है।
आज फेरि विश्वकर्मा त्यहाँ मन्दिर पनि भिड है, भिडै थियो।
भिड थियो, कतिको भिड थियो भाइ? ए यस, आज बिरुवा रोपेर सक्नुभयो त, फुल रोपेर?
होइन, आज चाहिँ अलिक बिरुवा अलिक थोरै आएको रहेछ। भोलि चाहिँ फेरि भोलि खतरा गर्ने।
ए भोलि पनि छ खतरा।
तलैसम्म लाने भनेको अब काट्नेले काट्दैछन्, दिउँसो पनि काट्छन् होला। त्यहाँ माकुम दाई र ओम दाईलाई मेयर साहबले उयो दिनुभएको छ इन्चार्ज, काट्ने झार चाहिँ भोलिको लागि होइन। अनि आज कति काट्नुभयो, भोलि काम हुन्छ, खतरा हान्ने हो नि त है।
खतरा हान्ने
पहिलाको वर्ष नि रोपेको हो, यो वर्ष नि रोप्ने हो।
वर्षै पछि।
वर्षै पछि। ल ल पिस। बाबु यो भेष त सानो बनाएर के हो? यस्तै हो क्या।
मिलाउनु साह्रो
है।
गर्नुहोस् त।
नमस्कार।
नमस्कार भाइ।
हजुर, आज कति दिन भयो यहाँहरूले यो श्रमदानबाट ग्याबिङ वाल लाउनु भएको?
कति दिन भन्दैन, अस्ति 4-5 दिन भएको थियो होइन।
अँ
फेरि बिचमा अब अरू ठाउँ पनि त बनाउनु पर्ने छ नि त, त्यतातिर पनि गइरहेछ। अनि आज अब फेरि यहाँ सुरु भएको छ। कन्टिन्यू भन्दाखेरि पनि दिन बिताएर भइरहेछ, प्रायः भइ नै रहेछ।
ए भइरहेछ, हुनु चाहिँ भइरहेछ।
अरू ठाउँतिर पनि अब त्यहाँतिर पनि गइन्छ होइन, यता गर्दा यता पनि भइरहेछ।
अँ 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 जस लगातार भइरहेछ।
हजुर, लगभग अब हाम्रो यो माथिको होइन यो चिल्ड्रेन एरिया चाहिँ अलिकति सेफ भएको छ होइन।
अब
अब यो तल सायद यो पुलको पनि अलिकति यो तल अस्ति एक दिन आउनु भएको थियो नि त, पुलको पनि अलिकति त्यहाँ अलिक यो क्रिटिकल कन्डिसन छ भनेर कुरा गरे जस्तो लाग्यो होइन।
अँ अँ अँ
हाम्रो जाली हाल्ने काम हुन्छ होला क्या, यो यताबाट लाँदै कन्टिन्यू लगेर पुलको जुन त्यो पिलर छ नि, पिलरको भाग पनि सेभ गर्ने खालको त्यो लागि होला।
अँ अँ ए अब त यो चिल्ड्रेन पार्क कहिलेसम्म त्यो रिपेयर भइसक्छ होला सर?
अब यसको लागि चाहिँ
के छ, नगरले गर्नुहुन्छ कि तपाईँहरूले गर्नुहुन्छ यसै?
होइन, अहिले चाहिँ नगरले नै हेरिरहेको छ होइन, काम नगरले गर्दैछ।
हजुर हजुर। अँ
अब जस्तो त्यो केटाकेटी खेल्दाखेरि लड्छ नि, सेफ्टीको लागि त्यो बारहरू छ नि, त्यो बारहरूको पोलहरू हाल्ने काम हुँदैछ होइन।
अँ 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 ए नगरले नै गर्ने भने
अब गरिरहेछ, नगरले छिटै गर्छ अब। हजुर, नगरले नै गरिरहेछ,
जस यहाँहरूले त हस्तान्तरण गरिसक्नु भएको छ।
गरिसक्यो। तर हस्पिटल गऱ्यो भने हामीले अब श्रमदान हाम्रो सहयोग त रहन्छ।
के यो धरान समाज युकेले चाहिँ यसो संरक्षण गर्ने खालको कुरा थियो, के छ बिचमा दाइ, के कुराहरू भएको छ त्यसको लागि?
त्यति साह्रो डिटेलली कुरा गर्नु पाएको छैन कि उहाँहरूसँग।
हजुर।
त्यो एउटा संरक्षण समिति नै बनाउने भनेर यो गार्डनलाई नै देखरेख गर्नुको लागि भन्ने एउटा कुरा त अब मेयरजीसँग भएको छ होइन, त्यही कुरा भएको छ।
अँ हजुर। अँ पहिला त त्यो कुरा भएको हो। हजुर।
अब त्यसको लागि फेरि एकताल कुरा अब मेयरजी पनि अब युके जाँदै हुनुहुन्छ होला, अब उताबाट आएर उता हङका के अरे यो युके समाजको हाम्रो जति मेम्बरहरू उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले अवश्य पनि उहाँ भेट भइहाल्छ मेयरजीसँग, उहाँ पनि कुरा राख्नुहुन्छ होला होइन।
अँ अँ ओहो। अँ
त्योपछि आएपछि हामी पनि बसेर एउटा केही रूप दिन्छ हामी यसको लागि, एउटा समिति गठन गर्नुलाई।
अँ अँ हो हो। ए
ल
ल धन्यवाद दाइ। यता हुनुहुन्छ हाम्रो श्रमदाताहरू, आज पूजा गरेर पनि मजाले श्रमदान गर्न आइपुगिसक्यो श्रमदाताहरू।
यता मेयर साहब हुनुहुन्छ।
कति छिटो फेरि सकिहाल्नु भएछ ल।